साङ्गीतिक छज्यालो हजुरहरूलाई हैन। पहिलो पटक नेपालमा एकदम धेरै नै चर्चा पाउन सफल र तपाईहरूले एकदमै धेरै रुचाइदिनु भएको सिङ्गोरी गीत।
आफू दाबी गर्नुभन्दा पनि अब आम दर्शक श्रोताले हेर्नु भएको छ यसलाई।
पेल्नैसम्म पेल्यौ नि यो ज्यानसँग सिङ्गोरी खेल्यौ नि।
म यही पेसामा बाँचिरहेको छु, हाँसिरहेको छु, नाचिरहेको छु, नचाइरहेको छु पनि होइन, नचाइ पनि रहेको छु होइन।
गाउँमा गोरुहरू जुत्नुभन्दा अगाडि नि त्यसको सिङहरू पुरा भित्तामा हान्छ। त्यो म रेडी छु है, अब म त न्यु खोज्छ, म पनि रेडी छु भन्ने टाइपको।
हेलो, हाई, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरूलाई S3K online खबरमा। S3K online खबरमा म सङ्गम आइसकेकी छु र तपाईहरूले हाइलाइट पनि हेर्नुभयो हामीसँग को हुनुहुन्छ भनेर। र फर्स्टमै तपाईहरूलाई पूर्वेली गीतमा पहिलो पटक नेपालमा एकदम धेरै नै चर्चा पाउन सफल र तपाईहरूले एकदमै धेरै रुचाइदिनु भएको सिङ्गोरी गीत पनि हामीले फर्स्टमै तपाईहरूलाई राखिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदम चर्चित भन्नुपर्छ सङ्गीतकार शशि गुरुङ बाङदेलजी हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ नवीन राई, उहाँले पनि धेरै नै गीतहरू गाउनुभएको छ, पक्कै पनि तपाईँहरूले चिन्नु नै भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ, फोन खेलाएर बसिरहनु भएको छ, उमेश गुरुङ डिरेक्टर, उहाँलाई पनि नचिन्ने त कोही पनि हुनुहुन्न, सबैजनाले चिन्नु भएको छ। यस्तो राम्रो राम्रो गीतहरू तपाईँहरूमा आज दिनुभएको छ। सबैजनालाई म एकमुष्ट S3K online खबरमा स्वागत गर्न चाहेँ।
नमस्ते, तपाईँलाई धन्यवाद।
धन्यवाद। सम्पूर्ण SK3 online खबरका दर्शक श्रोताजीहरूमा हाम्रो यो टिमको तर्फबाट म यहाँहरूलाई
साङ्गीतिक अभिवादन,
नमस्कार, अभिवादन, साङ्गीतिक अभिवादन।
साङ्गीतिक छज्यालो भन्न चाहन्छु। छज्यालो भने चाहिँ हाम्रो गुरुङहरूको नमन नमस्कार भनेको साङ्गीतिक छज्यालो।
ए हो र, साङ्गीतिक छज्यालो हजुरहरूलाई होइन। ओके, अब हामी फर्स्टमै सबै नेपाली दर्शकहरूले रुचाइदिनु भएको जुन यो सिङ्गोरी गीत छ नि, यसकै बारेमा कुराकानी गरौँ। फर्स्टमा सरबाटै कुराकानी गरौँ।
Thank you बहिनी। र यहाँ हाम्रा सम्पूर्ण SK3 अनलाइनका मेरा दर्शक श्रोताजीहरू, म आज फर्स्ट टाइम यो अनलाइन खबरमा S3K होइन,
S3K, SK3 भन्नु, S3K।
S3K होइन, अनलाइन खबरका सम्पूर्ण दर्शक श्रोताजीहरूमा मेरो पुनः नमस्कार, अभिवादन। यहाँले सोध्नुभयो, जिज्ञासा राख्नुभयो, यो सिङ्गौरी भन्ने एउटा जुन एउटा श्रृङ्खला हो, यो सिक्वल हो। यो आज हामी तेस्रो श्रृङ्खलामा छौँ र तेस्रो श्रृङ्खलाको भिडियो प्रमोसनको क्रममा पनि छौँ हामी आज। र सिङ्गौरी 1 गत वर्ष रिलिज भयो। सिङ्गौरी 1 गत वर्ष रिलिज हुँदाखेरि यो सम्भवतः पूर्वको यो पहिलो करोड क्लबमा पुग्ने पूर्वेली गीतहरूमध्येको यो पहिलो नै होला सायद, मलाई लाग्छ होइन। मैले आफू दाबी गर्नुभन्दा पनि अब आम दर्शक श्रोताले हेर्नु भएको छ यसलाई प्रमाणको रूपमा। र त्यस पश्चात मैले 2 त्यसको 6 मन्थपछि मैले त्यसलाई रिलिज गरेँ। त्यो पनि आज करिब करिब 25 लाख अथवा 2 मिलियन प्लस होइन भ्युज त्यसले पनि कलेक्ट गरिरहेको छ। त्यो पनि कन्टिन्यू गइरहेको छ। र मैले यो सिङ्गौरी 3लाई मैले भर्खरै रिलिज गरेको छु र यो पनि दिन दिनानुदिन यसले पनि गति लिइरहेको छ र यो पनि सफलता उन्मुख छ। र यो यसमा सम्पूर्ण मेरा दर्शक फ्यानहरू भनौँ, समर्थकहरू भनौँ न, श्रोताहरूको यो माया, अपार माया साथ पाएको छु। र मलाई लाग्छ अब यस च्यानल मार्फत हेर्नुहुने मेरा नयाँ दर्शक श्रोताजीहरूले पनि यसलाई पक्कै पनि रुचाइदिनु हुनेछ, माया दिनुहुनेछ र साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु।
हजुर, अब हाम्रो सोही गीतको सिङ्गर हुनुहुन्छ होइन, तपाईँले त्यसमा आवाज दिनुभएको छ। फर्स्ट अफ अल त सोही गीत नै हजुरको मुखबाट सुनौँ अनि थोरै यो गीत गाउन चाहिँ कसरी इच्छुक हुनुभयो, कुन कुराले चाहिँ तपाईँलाई यो गीत गाउनको लागि आँट दियो, यो बारेमा पनि कुराकानी गर्नेछौँ। फर्स्टमै हामी सरको गीतै सुनौँ न।
हस्, धन्यवाद। विशेष गरेर यो S3K च्यानललाई हेरिरहने सम्पूर्ण दर्शकको लागि यो म सिङ्गोरी 3 को तपाईँको थोरै एउटा ऊ राख्न चाहन्छु। रूप हेर्दा राम्री घरनकै छोरी, बोलीमा कति लक्षिन्न भएको, पेल्नैसम्म पेल्यौ नि यो ज्यानसँग सिङ्गोरी खेल्यौ नि, पेल्नैसम्म पेल्यौ नि, यो ज्यानसँग सिङ्गोरी खेल्यौ नि। हस्, thank you.
सिङ्गौरी खेल्यौ नि भन्नेको के हो यो मतलब?
कसैले कसैलाई न्यु खोज्यो भने होइन, सिङ्गोरी नखेले जोरी नखोजे भन्ने टाइपको त्यो जुन भनाइलाई यसलाई साङ्गीतिक रूपमा हामीले प्रयोग गरेको हो। तर खासमा चाहिँ सिङ्गोरी खेल्ने चाहिँ त्यो आम त्यो कस्तो हुन्छ भने गाउँमा गोरुहरू जोत्नुभन्दा अगाडि नि त्यसको सिङहरू पुरा भित्तामा हान्छ, त्यो म रेडी छु है, अब म त न्यु खोज्छ, म पनि रेडी छु भन्ने टाइपको।
भित्तामा माटोमा
त्यो स्टेप पनि
तर यसलाई हामीले एउटा साङ्गीतिक भिडन्तको रूपमा ल यहाँ पनि जो हाम्रो ब्याटलको रूपमा प्रयोग गर्दाखेरि केटा र केटीको बिचमा होइन, केटाले जुन कुराहरू गीत मार्फत भन्छ, अभिव्यक्त गर्छ, त्यही कुरालाई केटीले नि त्यसको साङ्गीतिक रूपमा जवाफ दिएको छ। त्यसले यसलाई
यसलाई चाहिँ भिडियोमा चाहिँ साङ्गीतिक तरिकाले हामीले सिङ्गौरी भन्ने के हो भन्ने कुरा चाहिँ हामीले भिडियोमा चाहिँ म्युजिक भिडियो मार्फत स्पष्ट बुझाउने प्रयास चाहिँ मैले डिरेक्सन गरेर बुझाएको छु।
सिम्बोलिक यसका स्टेपहरू छन्, सिम्बोलिक स्टेप।
स्टेप अनुसार सिङ्गौरी खेल्यौनी भनेर यसरी नै हामीले डिरेक्सन गरेका छौँ।
पक्कै पनि हाम्रो यस। ओके।
धक धक लाउँछ गफैले बाँच्छ, हेर्दामा लाग्छ लफङ्गा जस्तो।
हे पेल्नैसम्म पेल्यौ नि, यो ज्यानसँग सिङ्गोरी खेल्यौ नि।
नेपालमा कपिराइट एक्ट 2022 सालमा बन्यो, त्यसको संशोधित 59मा, 2059मा, र त्यसको अहिले तेस्रो संशोधनमा जाँदैछ यो कपिराइट एक्ट पनि। र समय सापेक्ष परिवर्तन हुन जान्छ हरेक ऐन कानुनहरू पनि। र आज यो कपिराइटको विषयमा र यसको भोइलेन्सको कुराहरू, यसको कपिराइटको उत्पीडनको यत्र त्यत्र खबरहरू पनि हामीले मिडिया मार्फत पाउँछौँ। थुप्रा केसेसहरू पनि छन्, घटेका छन्। तर हामी कपिराइटको सवालमा नेपाल हामी धेरै पछाडि, सबैभन्दा हामी चाहिँ अन्डर एउटा डेभलप कन्ट्री पनि हो, हामी अविकसित देशको सूचीमा छौँ र हामी 131 वर्ष पछाडि आज हामी कपिराइटको अभ्यासमा छौँ। तपाईँले संसारको अभ्यास गर्दा हामी 131 वर्ष अगाडि फ्रान्समा सुरु भएको कपिराइटको पहिलो आन्दोलन ले विकसित देशका स्रष्टा सर्जकहरू धेरै समृद्ध लाइफ बिताउँछन्। उहाँले एउटा सिर्जना गरे भने उनीहरू एउटा जेट प्लेन चढेर टापुमा ऐसो आराम गरेर बिताउने उनीहरूको इन्कम सोर्सेसहरू बन्छ भने हामी चाहिँ हजारौँ सिर्जना गर्छौँ तर खाली हात।
हैसियत भन्छ
नेपालको हकमा यो छ। र अहिले पछिल्लो कालमा प्रतिलिपि अधिकार ऐनको बारेमा आम स्रष्टा सर्जकहरू धेरै स्रष्टा सर्जकहरू धेरै सचेत हुँदैछन् र यसको चेतनाका विकासले गर्दाखेरि अहिले चाहिँ पछिल्लो कालमा यसको धेरै प्रगति भएको छ। र सङ्गीतमा पनि अब के आशा लाग्दा दिनहरू, नयाँ क्षितिजहरू होइन अब खुल्दैछन् बिस्तारै बिस्तारै। अब मैले सिर्जना गरेका कैयौँ सिर्जनाका मूल्यहरू, त्यसका होइन सम्मानहरू प्राप्त हुने दिनहरू पनि नजिकै आउँदैछ, निकट भविष्यमा आउँदैछ। र मलाई लाग्छ कुनै पनि गीतहरू कपी गरेर होइन, पाइरेट गरेर होइन, पाइरेसी होइन, त्यसको ओरिजिनल चिजहरू चाहिँ लिनुपर्छ। जापानमा कहिले पनि, अहिले पनि फिजिकल मार्केट छ, तपाईँलाई थोरै उदाहरण मात्रै दिएँ थोरै। जापानमा अझ पनि अडियो सिडीहरू चल्छ, त्यहाँ अर्को गीतहरू ट्र्याकमा गीत गाइँदैनन्, अर्को गीत गाउनु यो कपिराइट अपराध हो भन्छ उनीहरूले, अपराध ठान्छन्। तर हाम्रोमा चोरी गर्नु भनेको चाहिँ मैले पैसा, कुनै पनि पैसा तिरेन भने मैले नतिरी गएको हो, मैले नतिरी प्रयोग गरिरहेको छु, तैँले किनिस् बेकुफ भनेर। यहाँ जसले जुन व्यक्तिले यहाँ चोरी गर्छ, खुलेआम चोरी गर्छ, ऊ ठुलो हुन्छ, तर अरू देशमा अपराध हुन्छ। यहाँ गर्वको विषय हुन्छ।
यही कपिराइटलाई, यही म्युजिकलाई, यही रोयल्टीलाई जोड्न चाहन्छु म थोरै।
म पनि यता सङ्गीत उद्योगसँग सचिव छु।
हजुर हजुर
कस्तो भने अहिले हामीहरूले जस्तो रोयल्टी सङ्कलन समाज छ, गीतकार सङ्घ छ, सङ्गीतकार सङ्घ छ होइन, अब प्रोड्युसर समाज छ, अनि सङ्गीत उद्योग सङ्घ पनि छ होइन।
हजुर
अहिले जम्मा जम्मी हामी कति 39वटा देश सेक्टरमा चाहिँ रोयल्टीको चाहिँ रोयल्टी उठ्ने भइसकेको छ।
हजुर हजुर
सबै ठाउँबाट चाहिँ रोयल्टीको व्यवस्थापन भइसकेको चाहिँ छैन, तर हामीले प्रयास गरिरहेछौँ, कुरा गरिरहेछौँ। अब मैले देख्दाखेरि चाहिँ जस्तो म 1.5 दशकदेखि निरन्तर नेपाली गीत सङ्गीतमा छु, म यही पेसामा बाँचिरहेको छु, हाँसिरहेको छु, नाचिरहेको छु, नचाइरहेको छु पनि होइन, नचाइ पनि रहेको छु होइन, हाँसी नै रहेको छु, ठिक छ, रमाइलो छ।
हजुर नचाहिरहेको छु। हजुर
तर जुन हिसाबको यो स्ट्रगल, यो गीत सङ्गीतको यात्रामा दुःख सुख त धेरै नै अनुभव गरियो।
एकदम
तर अब म के देख्दछु भने नेपाली गीत सङ्गीत यो रोयल्टी सम्बन्धी यो चाहिँ जुन 39वटा सेक्टरबाट चाहिँ जुन उठ्ने पैसाहरू सबै कुरा नेपाली गीत सङ्गीतको रोयल्टीहरू उठ्ने ठाउँहरूबाट आउने कुराहरू सबै कुरा व्यवस्थित भयो भने नेपाली कलाकार पनि हलिउडको कलाकारहरू जस्तै धनी हुनेमा दुई मत छैन, पक्कै पनि धनी हुनेछ। र त्यो हुनलाई चाहिँ टाइम लाग्ला, तर केही वर्ष पछाडि चाहिँ हामी सबै कलाकार भन्ने बित्तिकै गीतकार, सङ्गीतकार, गायक, प्रोड्युसर, मोडल, हिरो हिरोइन यी सबै टेक्निसियनदेखि लिएर कलाकार, यो कलाकर्मी भन्ने बित्तिकै एकदमै त्यो मान्छेले हेर्ने दृष्टिकोण होइन, र आफ्नो उसको पर्सनल लाइफ पनि एकदमै स्ट्यान्डर्ड हुन्छ भन्ने चाहिँ मैले भविष्य देखेको छु।
हजुर देखेको
त्यो चाहिँ छिट्टै आओस् भन्छु फेरि।
छिटै आओस्, त्यही त। राम्रो काम गर्दै आउनु भएको छ। तिनैजना वरिष्ठ मान्छेहरूसँग आज कुराकानी गर्न पाउँदा आफैलाई एकदम भाग्यमानी पनि ठानिरहेको छु होइन। यस्तो राम्रो सिङ्गर, यस्तो धेरै नै अब उहाँ सर पनि यो गीत सङ्गीतलाई अझ नभएर यो कल्चरलाई पनि धेरै लामो समयदेखि, धेरै दशकदेखि नै सम्हाल्दै आउनु भएको छ नि त होइन। अब कल्चरहरू पनि अहिले लोप हुँदै गएको छ। अब हजुरले पनि अब डिरेक्सनदेखि लिएर होइन, कार्यक्रम प्रस्तोतादेखि लिएर सबै कुरा गरेर आउनुभएको छ। खुसी लागिरहेछ आज हजुरहरूसँग कुराकानी गर्दाखेरि। अब यही सिङ्गौरीकै कुराकानी गरौँ हामी होइन। यो गीत चाहिँ थोरै विवादमा पनि आएको थियो नि त होइन। यसको बारेमा चाहिँ खास के कस्तो खालको विवाद भएको थियो?
अब यो विवाद भन्दा नि कस्तो भने, हुन त कस्तो भने एउटा मैले सुनेको थिएँ, एकजना हाम्रो गाउँघरमा सुन्ने गर्छ कि त्यो मान्छेले ढुङ्गाले हान्ने भनेको फलेकै रुखलाई हो होइन। अब ढुङ्गाले हान्ने भनेको त्यो फलेकै रुखलाई हो, उद्देश्यको रुखलाई त ढुङ्गाले कसैले नै हान्दैन, त्यहाँ किनकि त्यहाँ फलै हुँदैन होइन। यो एउटा गजब फल हो क्या, एकदम राम्रो, यो अमृत फल्याएको थियो, त्यो अमृतलाई मान्छेले ढुङ्गाले हाने हो कि होइन, त्यति मात्रै हो।
हजुर
तर हामी कस्तो छ भने हामीलाई, हाम्रो टिमलाई, हाम्रो कामलाई कसले कसरी मूल्याङ्कन गर्यो, के भन्यो, पछाडि कसले के भन्यो, हामी त्यसलाई हामी केही माइनै गर्दैनौँ, बुझ्दै लिँदै लिँदैनौँ। किनभने हुन त फेक आइडीबाट कतिपयले हाम्रो टिमलाई गाली गरेको छ, फेक आइडीबाट सङ्गीतकारलाई गाली गरेको छ, गीतकारलाई गाली गरेको छ, गायकलाई गाली गरेको छ, डाइरेक्टरलाई गाली गरेको छ, मेलिना राईलाई पनि गाली गरेको छ, एलिसा राईलाई पनि गाली गरेको छ होइन, सबैलाई गाली गरेको छ कि।
हजुर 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 हजुर
तर त्यो साँच्चै यो को त यो गाली गर्ने भनेर मैले त हेरेँ।
हजुर
म अलिकति युट्युब सम्बन्धी अलिकति होइन, कम्प्युटर सम्बन्धी अलिकति जस म बुझ्दछु, चलाउन सक्दछु।
ए हजुर
हेरेको त्यो आइडी खोलेको मिति पनि भर्खर हिजो अस्ति खोलेको होइन, त्यो अपलोड गरेको त्यही गीतलाई त्यही गाली गर्नकै लागि, कमेन्ट गर्नकै लागि
गाली गर्नकै लागि, कमेन्ट गर्नकै लागि खोलेको आइडीहरू,
ए
चाहिँ त्यो जिमेल आइडी खोल्ने के, त्यस्तो पनि साथीभाइहरू भेट्यो।
हजुर
अन्य कन्टेन्टहरू छैन त्यही एउटा अन्य एउटै कन्टेन्ट छ त्यही।
तर अनि त्यही अनि उसको फोटो पनि छैन होइन, अनि त्यहाँ अरू केही कन्टेन्ट पनि अपलोड पनि छैन त्यो जिमेलमा होइन। हेर छोरा, पछाडि कुरा कहिले पनि सुन्नुहुन्न होइन, अगाडि नै कोही आयो भने नछोड, त मरे नि मर, प्रतिकार गर। पछाडि उमेशलाई कसैले यसो भनेको थियो रे भन्ने कुरामा चाहिँ त कहिले नलाग है, किनभने पछाडि त माखाले पनि त सालेलाई भनेर लाताले हानेर उडेर भाग्छ अरे के। अब त्यो माखालाई खोज्न जानु त हामी है किन, पछाडि कुरा काट्ने मान्छे पछाडि होइन, अनि त्यो डुप्लिकेट फेक आइडी बनाएर कमेन्ट गर्ने मान्छे हाम्रो पोइन्ट अफ भ्यूमा त्यो माखा हो। माखालाई हामी त्यो माखालाई माखाकै रूपमा लिइरहेछौँ हामीले, त्यस्तो नराम्रो हामीले सोच बनाएन। तर जे जति जसको जे जति दिमाग छ, जे जति सोच छ, बुद्धि छ, उनीहरूले त्यही गर्ने हो।
हो हो हो,
बरु त्यो अरूलाई फेक आइडी बनाएर गाली गरिरहनु सट्टा एउटा केही एउटा उपलब्धि हुने, एउटा उसलाई फाइदा हुने एउटा केही होइन नयाँ क्रिएसनहरू उसलाई के चाहिँ फाइदा हुन्छ त्यो कुरामा लागे अब उसलाई धेरै राम्रो हुन्थ्यो।
नयाँ क्रिएसन, नयाँ सोच हो, फाइदा हुन्थ्यो।
जब पछाडि त्यो त्यही चाहिँ गाली गर्नकै लागि, कमेन्ट गर्नकै लागि बनाएको त्यो जिमेल आइडी बनाइरहनु ठाउँमा उसले केही काम गरे भए, उसको घरमा गएर उसको श्रीमतीको चाहिँ लुगाहरू धोइदिएको भए होइन, लुङ्गी धोइदिए भए, कुर्ता सुरुवाल धोइदिए भए, बरु उसको श्रीमतीले चाहिँ ओहो मेरो बुढाले यति धेरै काम गरिदियो मलाई भनेर कति माया गर्थ्यो होला। जिमेल बनाएर त्यो गाली गरेर उहाँलाई नै घाटा छ, हामीलाई घाटा छैन नि, छ त चाहिँ हामीलाई फिट्टिकै घाटा छैन। तर चर्चा राम्रो कुरा गरे नि नराम्रो कुरा गरे पनि, गाली गरे नि जे गरे नि हाम्रै लागि हामीलाई नै गरे हो भनेपछि हामी नै चर्चित भयौँ,
हो, हामीले सकारात्मक रूपमा लिएका छौँ यो कुरालाई।
हामीले सकारात्मक लियौँ, धेरै नकारात्मक लिनै चाहेनौँ हामीले।
हो हो,
त कोही एबिसी मान्छे अगाडि नै आएर होइन केही प्रश्न गर्न सक्ने मान्छे कोही आयो भने सजिलै हाँसी हाँसी राम्रो पढाएर बुझ्ने बनाएर पठाउँछौँ हामी होइन।
हामी उत्तर दिन तयार छौँ।
अब त्यो पछाडि कुराकानीलाई चाहिँ हामीले माखाको रूपमा लियो। ए माखाहरू अब त्यो डिस्टर्बिङ नगर आफ्नो तरिकाले लाग है माखाहरू।
हजुर, ओके, हजुर, पक्कै पनि हामी यो गीतकै कुराकानी गरिरहेछौँ। अब चाहिँ हाम्रो दर्शकहरूलाई छोटो सिङ्गौरी वान चाहिँ तपाईँलाई हामीले देखाउन चाहन्छौँ है त। हजुरले चाहिँ अहिलेको यो 21 सेन्चुरीसम्म आउँदाखेरि होइन आफ्नै नेपाली कला संस्कृति कल्चरहरूलाई चाहिँ सम्हाल्दै आउनु भएको छ होइन। तर कतिपय गीतहरू चाहिँ कस्तो हुन्छ भनेपछि अहिले फ्यामिलीसँग बसेर हेर्न एकदमै गाह्रो हुने होइन, हेर्नै नसकिने, गीत अर्कै टाइपको छ, ड्रेसअप अर्कै छ, गीत सुन्नै नमिल्ने टाइपको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ?
मेरो सुरुदेखिकै होइन, म एउटा अलग स्कुलिङबाट आएको हो। म एउटा कुनै समय गीत सङ्गीतसँग सँगसँगै अन्य मेरो सेक्टरहरू पनि जोडिएका छन्, सामाजिक राजनीतिक क्षेत्रहरू पनि जोडिएको छ। यस कारणले गर्दाखेरि मैले कहिले पनि सङ्गीतलाई एउटा लोकप्रियताका आधारको रूपमा, लोकप्रिय अथवा सस्तो लोकप्रियताका लागि प्रयोग गर्ने एउटा साधनको रूपमा मैले कहिले हेरिनँ। यो त समाज परिवर्तनका, समाजका होइन, समाज परिवर्तनका, समाजका एउटा सम्पत्ति धरोहरको रूपमा मैले यसलाई चाहिँ जहिले पनि प्रयोग पनि गरेँ, बुझेँ पनि होइन। एउटा म विचारको हिसाबले म राजनीतिकसँग कुनै राजनीतिक दर्शनबाट प्रभावित पनि थियो होला। मेरो ब्याकग्राउन्ड भनेको म प्रोग्रेसिभ ब्याकग्राउन्ड हो। म कोही कुनै बेलामा प्रोग्रेसिभ गीत सङ्गीतमा म को सेक्टरबाट आएको हो विगत 20-30 वर्षदेखि। त्यो हुँदाखेरि मैले बुझेँ देशको भूगोल, यो हाम्रो भूगोलको छेउकुना भनौँ सम्पूर्ण जिल्लाहरू घुम्ने मौका मिल्यो। मिल्दाखेरि मैले पूर्वको खोटाङमा म जन्मेको मान्छे त राईको साकेलाहरू मात्र सुन्ने गर्थेँ, हेर्ने गर्थेँ। रेडियो नेपालबाट एक थरीका गीतहरू आउँथे। तर त्यो हेर्दै जाँदाखेरि मैले अलग धारका अलग विषयका गीत सङ्गीतहरूलाई नै बुझ्ने र अलग समाजलाई देख्ने र बुझ्ने मौका पनि मिल्यो। त्यो गर्दाखेरि पहाड झरियो, पहाडबाट मधेस झरियो, मधेसमा थारूहरूका मगौडा सखियाहरू देख्ने मौका मिल्यो। यो हाम्रै देशका रहेछन्। जनकपुरतिर गइयो भोजपुरी, मैथिलीहरू हेऱ्यो त्यो पनि हाम्रै देश रहेछ होइन। हिमाल चढ शेर्पाहरूको सेब्रो हेऱ्यो हाम्रै देशका रहेछन्, सेलोहरू रहेछन्, गुरुङहरूको अलग छ, हाम्रा घाटु छन्, कौडाहरू छन् होइन, सालैजोहरू छ। पश्चिममा गयो देउडाहरू, रोइलाहरू, टप्पा होइन, झ्याउरेहरू लगायत यी सबै मुलुक। र मलाई के लाग्यो भने हाम्रो देश संस्कृतिमा यति समृद्ध, अहिले पछिल्लो कालमा यो नेपाल चाहिँ संस्कृतिमा हामी संसारका सबैभन्दा सम्पन्न समृद्ध राष्ट्र हौँ, हामी संसारकै दोस्रो हौँ, हामी जलस्रोत र संस्कृतिमा हामी, किनभने यहाँ नेपालमा जतिको जैविक विविधता र सांस्कृतिक विविधता अन्य कुनै पनि देशमा छैन। तपाईँलाई अमेरिकामा जानुहोस्, माथि अलास्कादेखि तल हवाई द्वीपसम्म एउटै संस्कार संस्कृति एउटै नसलहरू छन्। तर हाम्रो देशमा हिमालदेखि पहाड तल जानुहोस्, अलग वर्ण संस्कृति समाज होइन विविधताहरू अलग छ। हो, यो विविधतालाई मैले जब बुझ्ने मौका पाएँ र यो विविधता हामी सबै नेपाली कल्चर हो, हाम्रो संस्कृति, यसको संरक्षण गर्नुपर्छ हामीले। यो मृत्यु उन्मुख छ, राज्यले प्रोटेक्सन गरेन, यो हामीले स्रष्टा सर्जकहरूले गर्नुपर्छ भनेर मैले त्यही ढङ्गले मैले पनि मेरो अभियानकै रूपमा लिएर करिब करिब नेपालमा सबैभन्दा धेरै कल्चरका गीतहरू सायद मैले रेकर्ड पनि गरिसकेको छु, केही बाँकी छन्, गर्ने क्रममा छ, गर्ने क्रममा छु। र नेपाल मैले जब सिङ्गरी वान गरेँ, सिङ्गरी वानको तपाईँले जब भ्युजमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ कमेन्ट भनेको नेपाली भाषीहरू मात्र छैनन्। अब हाम्रो नेपाली कल्चरहरूलाई पनि यति समृद्ध रहेछ कि संसारको मान्छेले हेर्दो रहेछन्, बुझ्दो रहेछन्।
हजुर
सङ्गीत त एउटा अन्तर्राष्ट्रिय भाषा पनि हो, अन्तरात्माको भाषा पनि हो।
हजुर,
तपाईँले मैले बोलेको भाषा नबोली पनि तपाईँले सङ्गीतबाट बुझ्न सक्नुहुन्छ कि त अन्तरात्माको भाषा पनि सङ्गीत भनेको।
यस,
तपाईँले मैले त्यो जुन भाषामा जुन ल्याङ्ग्वेज युज गरेको छु, नेपाली ल्याङ्ग्वेज युज गरेको छु नि, तर पोर्चुगिजहरूले कमेन्ट गरेको छ, त्यहाँ पोर्चुगल भाषामा गरेको छ तपाईँले, होइन?
ए हजुर हजुर
ल्याटिन अमेरिकनहरूले पनि गरेको छ, अफ्रिकनहरूले पनि गरेको छ, आसामिजहरूले, भारतीयहरूले म्याक्सिममले गरेको छ। मेरा सिङ्गरी वानको भ्युज 49% भ्युज भनेको भारतीयहरू छन्, अनि युरोपियनहरू छन् र अमेरिकनहरू पनि छन्।
हजुर हजुर
यसको मतलब के भने नेपालको संस्कृतिहरूलाई पनि हामीले समयअनुकूल त्यसलाई राम्रोसँगले रेकर्ड गराउने, त्यसलाई पनि बाहिर लाने हो भने अन्य देशका अन्य भाषीहरूले पनि यसलाई मन पराउँदो रहेछन्। जस्तो हामीले अन्य देशकाबाट एडप्टेड गीतहरू, गीत सङ्गीतहरू जुन रागमा आधारित भारतीय उपमहाद्वीपीय गीत सङ्गीतहरूको कुरा गऱ्यो भने त्यहीँबाट आएको तिनीहरूलाई पठाउनु के अर्थ पऱ्यो? मैले कोरियाबाट आउने मान्छेलाई सामसुङ फोन किनेर, मोबाइल किनेर उसलाई उपहार दिएर के अर्थ रहन्छ र? उसकै देशको आफ्नै ब्रान्ड हो कि हो कि?
हजुर
मैले मेरो अफ्रिकन मेरो मित्रलाई उपहार दिनु पऱ्यो भने मेरो देशको प्रडक्ट दिनुपर्छ क्या, मेरो आफ्नो चिज दिनुपर्छ।
यस, वाउ,
त्यस कारणले गर्दाखेरि हामीले जे चिज दिन चाहिरहेका छौँ नि, नेपाली कल्चरको प्रोटेक्सनमा लागौँ।
हजुर,
हामी संस्कृतिका यति धनी छौँ, यही बेचेर हामी नेपालका स्रष्टा सर्जकहरू हामी मालिक बन्न सक्छौँ, हामी समृद्ध बन्न सक्छौँ।
एकदम, हजुर हजुर
मैले यो भविष्य देखेको छु र पछिल्लो कालमा यसको ट्रेन्डको एउटा विकास पनि हुँदैछ, विकास हुँदैछ, खुसीको कुरा हो।
हजुर हजुर हजुर
र यसलाई चाहिँ फेरि कति भने समय सापेक्ष चाहिँ हुनुपर्छ। जस्ता हिजोकै ढर्रामा पुरानै ढङ्गले संस्कृति भनेका नि एकदमै प्रोग्रेसिभ चिजहरू पनि त्यो परिवर्तनीय हुन्छ, जहिले पनि अग्रगामी हुनुपर्छ।
हजुर हजुर
त्यसलाई हिजोको जस्तै जस्ताका तस्तै यसलाई हुनुपर्छ भनेर गऱ्यो भने त्यो चाहिँ पुरातन मात्र हुन्छ क्या, त्यो पुराना सोचहरू होइन, त्यसलाई होइन समय सापेक्ष बदलेर लाने।
हजुर।
पुरानो जेनेरेसनले पनि यसलाई यो मेरो हो भनेर गर्व गर्न सकोस् र नयाँले पनि यो हाम्रै रहेछ भनेर बुझ्न सकोस्, होइन?
आत्मसात गर्नुहोस्।
यति।
पक्कै पनि। अब चाहिँ हामी यता सिङ्गर सरसँग कुराकानी गरौँ, सिङ्गरै भन्न चाहे नवीन सरसँग कुराकानी गरौँ होइन। कुराकानी त के गर्नु हो र होइन, यस्तो मिठो गीत गाउनुहुन्छ, यस्तो राम्रो स्वरको धनी हुनुहुन्छ होइन। अब कुराकानी भन्दा पनि गीतै सुनौँ क्यारे अब।
अब गीत तपाईँको अब हामी अपकमिङ हजुर, अब तपाईँको एक हप्ता पछाडि सायद हामी जान्छौँ होला है, सुटिङमा जान्छौँ होला।
गीत चाहिँ अपकमिङ पो, अपकमिङ चाहिँ
नयाँ गीत यो भर्खरै तपाईँको 5-7 दिन भयो यो रेकर्डिङ भएको। यो तपाईँको म अलिकति हाम्रो श्रोताहरूको लागि, दर्शकहरूको लागि राख्न चाहन्छु।
हजुर
यो पूर्वेली टेस्ट छ, यो तपाईँको एकदमै तपाईँको पूर्वेली अर्ग्यानिक भन्नु पऱ्यो है, मारुली भाका गीत छ यो।
अर्गानिक होइन।
सुनिता बहिनी, सुनिता थेगेम र मेरो भोकल रहेको छ। म थोरै गुनगुनाउन चाहन्छु।
हर साल आउँछ फुलको जोबन, कठै मान्छेको एक बार। हर साल आउँछ फुलको जोबन, मान्छेको एक बार। एक बारे जोबन हजुर, एक बारे जोबन हजुर, त्यसै खेर जाला नि लै लै, त्यसै खेर जाला, ए राजै त्यसै खेर नफाला। Thank you.
वाह, अझै गाउनु न।
यो गीतको होइन, यो गीतको शब्दको अर्थ चाहिँ छोटकारीमा दाइले मिठो तरिकाले प्रस्ताउनुहुन्छ।
हजुर।
यो गीत विशेष गरी उधौली र उभौली भन्ने यसमा यो शब्द प्रयोग गरिएको छ गीतमा। यो पूर्वेली मारुनी भाका हो होइन, पूर्वमा। र यो मारुनी करिब करिब टिपिकल मारुनी मध्येको एउटा हो। अहिलेसम्म मारुनी जति पनि भनेको छ त्यो मारुनीको रूपमा होइन, मारुनीको रङ पोतेर मारुनीको रङ बेचेर साथीभाइहरूले लिएर आएको होइन।
डुप्लिकेट सुन
तर वास्तवमा यो ग्यारेन्टेड मारुनी होइन कि यो चाहिँ टिपिकल मारुनी, ग्यारेन्टेड भनेर बुझ्नुवाला कुरा होइन, ग्यारेन्टेड सुन जस्तो होइन, यो टिपिकल भएर यसको जीवन मान्छेको जीवनलाई फुलसँग दाँचेर तुलना गरेर हर साल फुलको जो बनाउँछ, हर साल फुल फुलि नै रहन्छ, एक साल फुल्छ फेरि अर्को साल फुलिरहेको, त्यही ठाउँमा फुलिरहेको छ। तर मान्छे एकचोटि जब जन्मिन्छ एकचोटि फुल्छ, कहिले फेरि पुनः फुल्दैन, ऊ ओइला त्यसपछि उसको वृद्ध भएर जान्छ अनि अन्त हुन्छ। यसको मेन यो पूर्वेली किराँत राईहरूको मिथसँग जोडिएका, मिथ भनेको, मिथ तपाईँलाई मैले बताइदिउँ मिथ भनेको के होला भनेर। मिथ भनेको अलिखत जुन संस्कार संस्कृति धर्म इतिहास त्यो जुन लिखत हुँदैन, त्यसलाई जान्ने सुन्नेहरूले थुतुर्वेद पनि भन्छ कि, त्यो मुखले अभिव्यक्त गर्ने, त्यो लिखत हुँदैन के, त शास्त्र हो, शास्त्रको बयान मुखले गरिन्छ, त्यो मिथ हो, मिथक हो, तर त्यसको लिखत दस्तावेज हुँदैन। हो त्यही मिथमा आधारित सङ्घ हो यसलाई।
हजुर, thank you so much. अब भने हामी अन्त्य गरौँ है, कुराकानी त गर्नु कति धेरै मन छ होइन, यस्तो राम्रो राम्रो स्रष्टाहरू सर्जकहरू हुनुहुन्छ भनौँ होइन, तर पनि अब हामी छोटाउनु पर्ने हुन्छ कुराकानीलाई। अब चाहिँ अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
अब अन्त्यमा चाहिँ यति बेलासम्म S3K होइन, यति बेलासम्म S3K online channel हेरेर बसिराख्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई हामी तीन भाइको तर्फबाट र एक बहिनीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर।
अब छिट्टै अब हामीले हाम्रो यो सिङ्गौरी 3 टिमले अब फेरि अब मारुनी लिएर हामी छिट्टै आउँदैछौँ।
मारुनी प्लस
मारुनी प्लस सिङ्गौरी 4को पनि हामी तयारीमै छौँ, त्यस कारणले गर्दाखेरि यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। किप लभिङ नेपाली म्युजिक भन्न चाहन्छु। नमस्ते।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।